तपाईँको नाम के हो?
नर्मदा सुवेदी।
नर्मदा सुवेदी।
सुवेदी।
कति वर्ष पुग्नुभयो?
म 82 लाग्ने होला।
कति साले?
ए 80, 81, 82, 83 लाग्ने होला।
83 वर्ष। अनि कति तगडा मान्छे हौ?
खै अब तगडै छु, अलिअलि गर्दैछु।
के खाएर यति तगडा हुन्छ?
खोइ के खानु र, भात खान्छु, खोर्सानी खान्छु।
खोर्सानी खाएर तगडा हुन्छ?
खोर्सानी खान्छु। खोर्सानीले चाहिँ मलाई अमन हुँदैन, खोर्सानी खाइन्छ, खोर्सानी खाइन्छ।
जति खाइन्छ गडाम गडाम खाइन्छ, मनपर्छ।
खोर्सानी खान पाइएन भने खाना रुच्दैन।
आम्मै। अनि काम गर्न सक्दै हुनुहुन्छ?
काम गर्न अलिअलि सक्दैछु।
के के काम गर्नुहुन्छ?
यस्तो अब यति बेला अब साग मुला छर्नुपर्छ, कोपीहरू रोप्नुपर्छ, साग रोप्नुपर्छ, घाँस काट्न त्यहाँ बारी हुँदो अलिअलि सिलो सालो निकाल काटिदियो, लैजा है केटाकेटी भन, त्यसै बोक्नु सकिन्छ, सक्दिनँ, भ्याउँदिनँ।
अँ अँ घाँस काट्न ओर्न? बोक्न चाहिँ सक्नुहुन्न? गाईलाई हाल्न सक्नुहुन्छ? सक्नुहुन्न। अनि खाना पकाउन गर्न धन्दा गर्न?
खाना चाहिँ पकाउँदैछु है।
ए, खाना चाहिँ पकाउनुहुन्छ। जान परिवारलाई एउटा दुईवटा पाहुना आउँदा पकाएर खुवाउनुहुन्छ।
पकाइदिन्छु। यहाँ ल्यायो भन, छेक पार चुल्हा ल्याइदिन्छन्, बनाइदियो।
ए त गर्नुहुन्छ।
अनि आऊ है परपाहुना हो, यहाँ भात खान आऊ भन्छु।
तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
मेरो जन्मथलो लक्ष्मीपुर 8 नम्बर भन्थे अगाडि चाहिँ,
ए, लक्ष्मीपुर चाहिँ हो।
लक्ष्मीपुर।
अनि यहाँ चाहिँ विवाह भएर कति सालमा आउनुभएको? कति वर्षको तपाईँ हुँदा?
म 17 सालमा बिहे गरेको, मेरो वैशाख 4 गते।
अँ
अब मागेरै यहाँबाट बुहारी माग्न जानुभयो।
अँ
अनि पहिले मालदिदी माग्न भनेर जानुभयो,
तपाईँको दिदी माग्न जानुभयो, तर तपाईँसँग कुरो भयो।
तर मालदिदीको बिहेको धमाधम काट्दै कलो हुँदै थियो, कुरो छिर्ने गरी।
ए, अर्कैतिर कुरो भएको थियो। अँ
अनि पछि अनि फेरि त्यतिकै आए। फेरि पछाडि माइली भन्दा नि हामी कान्छी माग्न आएका भने, अनि आमाले चाहिँ लेखमा दिनु हुँदैन भन्नुभयो।
ए अँ अँ
अब कान्छा दाजुले त अब अगाडि यतैबाट बिहे गरेर लगेको थियो।
अँ
हाम्रै अब काका ससुरा अरे, म जेठाकी बुहारी।
अँ अँ
अनि त्यही नाता ताताबाट आफू पनि यता बिहे भयो।
भयो। अनि यताबाट चाहिँ नौमती बाजा बजाएर बरियात लिएर जानुभयो?
नौमती बाजा जन्ती लिएर नौमती बाजा बजाएरै, नौमती बाजा बजाएर गए।
अँ अनि
रातिको बिहे हुन्थ्यो, रातभरि बसे नाचगान के अँधेरी रातमा अलिअलि कोही गीत गाउँथे, कोही के गर्थे।
नाचगान? अँ
अनि बिहान 8 बजी अन्माए, खानासाना खाएर।
अँ अनि हिँडेको हिँडै आउनुभयो?
घोडा थियो, घोडा लगेको थियो, घोडामा चढेर।
ए, घोडा लगेको थियो, घोडामा चढेर बेहुली भएर आउनुभयो। अनि तपाईँको विवाह जोसँग भयो नि, उहाँलाई चाहिँ विवाहभन्दा अगाडि देख्नुभएको थियो कि थिएन? माग्न जाँदा जानुभएको थिएन?
थिएन, जानु भएन न, बुवाहरू मात्रै जानुभएको।
नहेरिकन टुङ्गो भयो। बुवाले ससुराबाले मागिदिनु भयो, अनि तपाईँको श्रीमानसँग देखादेखि बिहेमा उहाँले पनि देख्नु भएन, तपाईँले देख्नु भएन।
त उही बिहेमा मात्रै देख्नु भएन। उहिले त्यस्तो हेराहेर गर्ने चलनै थिएन, जस्तो आए पनि भयो, माग्ने आयो भने भयो,
बा आमाले टुङ्गो गरेपछि सकियो, मन परोस् कि नपरोस्,
सक्यो। मन परोस् कि नपरोस्, हामी त माग्ने आयो अरे भनिसकेपछि घरभित्रै त बसिँदैन थियो, बाहिरको बाहिरै भागेर कहाँ जङ्गलमा पसिन्थ्यो केटाकेटी भएर।
केटाकेटी भएर डरले।
त होला नि, त्यो हेराहेर गर्ने त कहाँ चलन थियो त।
ए, अनि आएर चाहिँ बात मार्न चाहिँ कति समयपछि बात मारियो त?
अब पहिले त अब बिहा गरेर ल्याएपछि कति 6-7 दिनमा होला उता बेहुली पुर्याउन लगे। त्यहाँबाट अब 3 वर्षमा मात्रै साइत दिने भनेर भनेको थियो। 2.5 वर्षमा चाहिँ साइत आइयो। अनि 2.5 वर्षदेखि चाहिँ बसेको बसै, काम गरेको गरे।
अनि 6-7 दिन आएर यहाँ बस्दाखेरि चाहिँ बोलिएन,
बोलिएन उहिले त कहाँ बोल्ने चलन थियो र, कता मार्नु, बात मार्ने चलनै थिएन।
बात मारिएन। अनि काम धन्दा?
अब श्रीमान श्रीमतीको यता हेराहेर पनि हुँदैन थियो।
अँ
उही श्रीमान अरे भने अब यो कुन बुहारी भन्दा अब फलानी बुहारी भन्थे सासु ससुराहरूले, त्यस्तै हो।
अँ ए, 2-2.5 वर्ष चाहिँ माइतै बस्नुभयो बिहे गरेर, अनि फेरि आउनुभयो।
बसियो। अनि आएपछि चाहिँ बसियो। तर अब धेरै चाहिँ माइतै जान पाउन्थ्यो भनिन्थ्यो, गएपछि चाहिँ धेरै बसिन्थ्यो।
अँ। अनि शाखा सन्तान चाहिँ कतिजना तपाईँका?
शाखा सन्तान त मेरा जन्मेका, मेरा जन्मका अब कति 22-23 वर्षमा जन्मेको होला ठुलो छोरा, 24 सालमा जन्मेको।
अँ। अँ। अँ।
अनि त्यहाँदेखि 24 कि त 32 साल, 32 सालमा होला
माइलो?
माइलो 28 सालमा, 29 सालमा माइलो 29 सालमा।
अँ। अँ।
अनि पछि 32 सालमा छोरी जन्मेकी, त्यो हाता रहेन।
ए।
अनि कान्छो 34 सालमा जन्मियो।
अँ।
अनि त्यति चाहिँ 3जना छन् छोराहरू, छोरी छैनन्।
अँ, कुन छोरासँग हुनुहुन्छ, कुनसँग हुनुहुन्छ तपाईँ अहिले?
म अहिले कान्छा छोरासित।
छोरा बुहारी नाता नातिनासँग हुनुहुन्छ। के छ, राम्रै छ? राम्रै हेरचाह गर्छन्?
राम्रै गर्छन्, राम्रै हेरचाह छ।
तपाईँ आफै सबै त गरिहाल्नुहुन्छ?
त्यही होला, सबै थोक गरो।
अँ।
आफूलाई यसो खान मन लागेको कुरा ल्याइदिएनन् भने आफै पनि गएर ल्याएर खानुपर्छ।
अँ।
त्यस्तै हो, ल्याइदिन्छन् पनि, ल्याऊ है, म सक्दिनँ ल्याउन, ल्याइदिया है भन्दा ल्याइदिन्छन्।
सरकारले नि त यसो,
खानु पऱ्यो मिठो मिठो राम्रो, खान मन लाग्यो भने, लागेन भने अब उनीहरूले दिइहाल्छन् खान, खायो बस्यो गऱ्यो होइन, त्यसै दिन्छन् दिन्छन्।
सरकारले नि अलिअलि यसो दिनुभयो नि त। अँ। सरकारबाट नै आउँछ, अलिअलि आउँछ यसो मिश्री खाने।
आउँछ मिस्त्री खाने आउँछ, तर अब घर घरानमै चलाइसक्यो खाइसक्यो भन्छ, के गर्नु।
बास।
मान्छे ब्याङ्कमा राख्नु नि भन्छन्, खाना दिएको किन राख्नु, ल्यायो खायो।
हो त। अँ। अनि पहिला तपाईँ
अब साह्रो गाह्रो पर्दा पछि कहीँ हिँड्नु पर्दा पनि ए निकाल्छन् लान्छन् नि भनौँ होइन, छँदैछन्।
हो त, छोरा छँदैछन्। अनि पहिले तपाईँ सासू ससुरासँग कति समय बस्नुभयो?
बसियो होला कति अब 17 साल 18 19 सालदेखि चाहिँ आइयो घरमा।
अँ।
19 20 21 22 अथवा मानिलिउँ कति 30 साल 28 सालसम्म चाहिँ बसियो। 28 सालमा छुट्टाफुट्टा भइयो।
ए, 10 वर्ष सासू ससुरासँग बस्नुभयो।
बस्यो बस्यो।
त्यतिखेरको सासू ससुरासँगको बसाइ र अहिलेका बुहारीहरूको सासू ससुरासँगको बसाइमा कति के फरक छ?
छोरा बुहारीसित बस्दाको
होइन, तपाईँ सासू ससुरासँग बस्दा र छोरा बुहारीसँग बस्दामा के फरक छ?
ए अहिले त अब फरकै छ नि। अब सासूहरू ससुराहरूसित बस्दा त अब राति 2 बजीबाट उठेर काम गर्नुपर्ने, जाँतो पिन्नुपर्ने, भाँडा बटुका मदेरीमा झारेर मस्काउनु पर्ने, चोख्याउनु पर्ने।
अँ। अँ। राति 2 बजीदेखि?
उठेन भने त कहाँ सासू भत्ताहरू साध्य हुँदैन। त्यो एकछिन एकछिन कलेजो जस्तो एकछिन अबेला गऱ्यो भने उठ्नै पर्ने।
अँ। अँ।
अनि बासी पानी नखाने, धारो छ भने त्यहाँ थापो, छैन भने पर खोलातिर डोका गाग्रो हालो, ल्यायो खुवायो नि।
राति नै गएर पानी ल्याउनु। कति टाढा, कति मिनट लाग्थ्यो
निकै लाग्छ नि पर।
राति गएर ल्याउनु?
साथी पनि चाहिँदैन।
अनि जाँतो ढिकी गर्नु पर्थ्यो पर्थेन?
अनि जाँतो ढिकी गरो, किन नगर्नु, ढिकी भन्दा जाँतो चाहिँ धेर पिन्नु पर्छ यहाँ चाहिँ।
पिन्नु पर्थ्यो। अनि एक्लै पिन्नु कि अरू छिमेकी साथीभाइ को हुन्थ्यो?
एक्लै जेठानी देउरानी छ भने जेठानी देउरानीले पिँधो, नभए एक्लै पिँधो। अनि बिहान उज्यालो भएपछि फेरि काम काममा हिँड्यो। थिरो हुन्थ्यो, उहिले जुत्ता चप्पल थिएनन्, लुगा पनि एकसरो हुन्थे, जाडो हुन्थ्यो थुरथुर, तुसारो पर्थ्यो।
अँ। अँ। अँ।
अब के गर्नु अनि होइन, त्यस्तै पनि खट्नु पऱ्यो नि।
अँ। अनि उहिलेको गाह्रो कि अहिले गाह्रो?
उहिलेको गाह्रो नि हौ, उहिलेको गाह्रो। अचेल भोलिलाई म भन्छु नि छोराछोरीलाई, बुहारीहरूलाई होइन, नाति नातिनालाई, उहिले जस्तो कटिलो समय छैन अहिले हो।
अँ। अँ।
अहिले त ए बोरामा चामल हुन्छ, केलाउन भ्याउँदैनौँ भन्नु पऱ्यो आफूले होइन।
अँ। हजुर।
जाँतो ढिकी गर्नु पर्दैन, पऱ्यो त
उम्।
पर्दैन।
अँ। माइत ससुराल जाँदा हिँडेर नानी बोकेर जानु पर्थ्यो।
आमामामा कति हो कति नानी बोकेर एक दिन पनि रातारात गयो, अँध्यारो आइपुगिन्थ्यो, के भएको हो।
एक दिनको बाटो नानी बोकेर जानु पर्थ्यो। अँ, अहिले केही सकियो भने गाडीले आँगनमै ल्याइन्छ।
अब अहिले सक्नु हो भने अहिले गाडीमै आँगनमा।
अँ। अँ।
अहिले पनि हिँड्न मन त लाग्छ म त, कहिलेकाहीँ त केटाकेटीलाई तिलकेनीको बाटो हिँडेर जानु पऱ्यो म भन्छु कि, अनि कराउँछन् हो
ए, तिलक्यानीको घनघोर उकालो।
उकालो।
अँ, अहिले पनि गाउँघर हिँड्न सक्नुहुन्छ नि?
हिँड्छु डुल्छु कहिलेकाहीँ, जान्छु जान्छु।
देउरालीसम्म ब्याङ्कसम्म जानुहुन्छ?
हिजो पनि देउराली पुगेर आएँ।
ए अँ
कहिले ऊ पर गैरी गाउँतिर जान्छु, कहिले याक्ती गाउँ जान्छु, यता टिपुङ गाउँतिर, कहिले यता मिना
अँ। उहिले तपाईँको उमेरमा नि यसो भारा पर्म वल्लो घर पल्लो घर खेतालाहरू पर्मपात गरिन्थ्यो होइन?
गरिन्थ्यो नि पर्मपात रोजगार।
कहाँ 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 कहाँसम्म जानु पर्थ्यो?
यहाँ घर आइकन हो भने त्यही तल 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 खरीबटेको पुछार,
अँ। त के के छ
धान कुट्नुपर्ने, ती चामल बोकेर बेसी जानुपर्ने
कहाँ चाहिँ
चामटिङ बिरिङतिर।
माइतै हुँदाखेरिको कुरो?
माइत हुँदाको कुरो, बेसी पनि उहीँ थियो, रोपाइँमा पनि जानुपर्थ्यो, बेलुका आउनु पर्थ्यो। अब गएन भने आमाहरूले त जगटाइहाल्ने आमाले।
अँ। आमाले चाहिँ जन्म दिने आमा चाहिँ सासूभन्दा कडा।
अब कडा कडा नि, अब काम गर्नुपर्छ भन्ने नि, काम त हामीलाई त 12-13 वर्षदेखि लगाएको, उहिले पढ्ने चलन थिएन, पढायो भने के पो पहिला जान्छन् बोक्सी हुन्छन् भन्थे।
अँ अँ
अनि बरु मेलापाता हिँडियो,
अँ।
पढ्न गइएन,
पढ्ने स्कुलहरू पनि थिएन होला नि त।
थिएन नि, थिएन।
अँ। अहिलेकालाई चाहिँ पढाउनु पर्ने रहेछ भन्ने।
अहिलेकालाई चाहिँ पढाउनु पर्ने रहेछ भनेर अहिले म यी नाति नातिनालाई पढ गर दुःख पाइन्छ भन्छु नि।
अँ
अहिले नपढेकाले दुःख पाउँछ, उहिले त हामीले पायौँ पायौँ अब सकियो, अब मेरो त के छ र, मेरो त अब जाने बेला भइसक्यो, हो कि होइन?
अँ अँ। भएको छैन, भएको छैन, आधी मात्रै हुँदैछ।
होइन होइन, अब त गरेर हामीहरूले त गरौँला भन्ने छैन नि त।
होइन, गर्दा भइगयो नि।
होइन, अलिअलि त अब गरिन्छ नि त्यो आशय त के
तपाईँका उमेरका त देशमा नेताहरू चलाइरहेका छन्, देश चलाउँदैछन्,
यो चलन ती त नेताहरू त अब बाँच्छन् पनि चलाउँछन्,
तपाईँ पनि अब आधी मात्रै हुँदै हुन्छ।
दाउरै नहालेको भइछ।
अरू भन्नु त के छ, कसो छ, तपाईँलाई भन्न मन लागेको कुरो, यतापट्टिको दुःखको दिन, सुखको दिन, सासू ससुराले राम्रो गरेको नराम्रो गरेको दिन केही छ?
अब त ती सासु ससुरालाई पनि राम्रो गरेनन् भन्नु पनि हुँदैन।
अँ
अब ती म अरूले गरे भने ती मरेर गएका पितृका कुरा नगर, आएर सुन्छन् अरे, हामी पो सुन्दैनौँ देख्छौँ त, उनीहरू सुन्छन् अरे, सुन्छन्, ती कुरा नगर, बेख्यान नगर, पालो आउँछ आफ्नो पनि, हो कि होइन?
अँ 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 अँ। भन्नु।
त अहिले आउँदैन पालो भन्नु हुँदैन, हो कि होइन त?
अँ अँ
सासू ससुराहरूको यसरी यस्तो गरियो, दुःख पाइयो, खान दिएनन् लाउन दिएनन् नभन्नु होइन भन्छु है म चाहिँ, कराउँछु कसैलाई।
अँ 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 अँ
अब माथि हाम्रो मूल घरमा कहिलेकाहीँ महिलाहरू भेला भयो भने त्यहाँ के के रोटी पकाउँदा ओर्दा हामीले त यस्तो गरेको, हामीले रातारात गऱ्यौँ, सासूले यसो गरे भन्छन् नि, म नभन भन्छु होइन, कुरा नगर।
अँ अँ अँ
ती पितृ भएर गइसके, अब आशिक दिनुपर्छ तिनीहरूलाई, उनीहरूले हामीहरूलाई आशिक दिन्छन्, हो कि होइन?
अँ अँ
हो नि, हामीले आशिक थाप्नु पऱ्यो नि उनीहरूको, हामीले नदेखे पनि।
अँ
ल है पितृहरू हामीहरू सम्झना गर्छौँ, कहिलेकाहीँ श्राद्धमा बोलाउँछौँ, आउँछन् कि आउँदैनन् देख्छौँ न, होइन?
अँ अँ। उस बेला तपाईँ 2 बजी उठेको भन्नुभयो कि, 2 बजी उठेर चाहिँ बेलुका कति बजी सुत्नु,
हुँदै हजुर। बेलुका भात खाना खायो, अनि चुलो जुठो गऱ्यो, धन्दा गऱ्यो, अनि एकछिन हात सेको, अनि सुतो।
कति बज्थ्यो होला लगभग?
कति लगभग झन्डै 9-10 बज्थ्यो नि
एकचोटि तपाईँ के भनिदिनु भने नि, बिहान 2 बजी उठेर बेलुका 9 बजी 10 बजीसम्म छोटकरीमा भनिदिनु, के के गर्नु पर्थ्यो?
त्यति बेला। हामीहरूले अब धन्दा गर्नु, खाना खानु, सबैलाई दिइसकेर घाँसपात राति 2 बजी त के गर्नु?
घाँसपात गर्नु पर्थेन? होइन भनेको दिउँसो त्यो उज्यालो भएपछि।
ए दिउँसो त गर्नु पर्थ्यो नि बिहान त उज्यालो भएपछि त त्यो रातिदेखि काम गरिसकेर उज्यालो भएपछि हतार हतार चिया खायो, घाँस दाउरामा हिँड्यो नि,
कति टाढा जानु पर्थ्यो घाँस दाउरामा?
जानुपर्छ नि माथि जङ्गलतिर ठिरो। अब चिया खायो यसो हातमा तातो लाउँदै, तातो अब बटुकोको तातो हुन्छ नि त, त्यसरी खायो भने अब सासूहरूले चाहिँ अब छिटो खाओ हस्तक नमार भन्ने, यसो नाङ्ला डाला चामल केलाउने निहुँ गरेर नाङ्ला डालाले ढस्याउँदै हिँड्ने नि, अब के गर्नु त्यस्तै थियो।
अँ अँ अँ। वस्तु चराउनु पर्थ्यो कि?
वस्तु चरायो कहिले कहिले अब बुवा जानुहुन्थ्यो राति नै ससुराबा, ए बिहान 7 बजी भएपछि वस्तु खोलेर लग्यो, अनि माथि चरणमा पुर्याएर अनि खाने बेलामा यता अब गौडामा ल्याएँ, अब लु जा भनेर खाना खान आउने, आफू घर यसो माथि हेऱ्यो, भरे फेरि जाने।
तपाईँले जान्दा कति थिए वस्तु तपाईँहरूकामा?
हाम्रामा यहाँ घरमा बाघरमा थिए नि, भैँसीहरू थिए नि, 2 माउ 3 माउ भैँसी, गाईहरू थुप्रो नि, एक गोठ लामो गोठैभरि र कति हो कति।
यहाँ अथवा मूल घरमा, बा घरमा जम्मा कतिवटा थियो होला? कति हो कति? बाख्राहरू हुन्थे हुन्थेनन्?
बाख्रा पनि थिए, बाख्रा चाहिँ चराउँदैनथ्यौँ, बाँधेर पाल्थ्यौँ।
गोरुहरू?
गोरु हुन्थे, कहिले त हान्ने गोरु पनि पाल्थे, कहिलेकाहीँ म फुकाउँथेँ, मलाई हान्दैन थियो।
घोडाहरू पालेको थियो कि थिएन?
घोडा थियो एउटा, बत्ती घोडा थियो। त्यो घोडाले मान्छे माथि छाडा छोडिदियो बाटामा, लु घोडा हेर्न आऊ है भन्थे, अनि गएर घोडा हेरिदिनु पर्ने।
ए टोक्न आउँथ्यो।
छाडै आउँथ्यो, नौला बाँधेर टोक्न आउँथ्यो। थियो बत्ती घोडा। पछि त त्यो कोही कोही चढ्दैन थिए,
घोडामा चाहिँ को चढ्नुहुन्थ्यो? बा हजुरबाहरू चढ्नुहुन्थेन?
चढ्नुहुन्न थियो। बत्ती घोडा पालेको थियो, बच्चा भ्याउँथ्यो, बच्चा बेचे।
तपाईँहरूको परिवार नै कतिजनासम्मको थियो
हाम्रो परिवार त अब नछुट्टिँदाखेरि सानो दाजु अनि कान्छा देवर अनि सासु ससुरा 4 जना, साइली बडी गर्दाखेरि 5-6 जना, 7-8 जना थियौँ होला।
नछुटिकन? 7-8 जनाको परिवार हुनुहुन्थ्यो। पाहुना पास पनि आइरहन्थे।
आउँथे नि, आइरहन्थे।
अनि घरहरू पातलो थियो होला?
घर त पातलो एक लाख नि,
एक घर मात्रै थियो होला तपाईँहरूको?
एक घर मात्रै थियो। केही आइलाग्यो भने वरतिर डाँडा निक्ल्यो भने मात्रै।
अर्को कराउनु पर्यो। छिमेकीको घरमा पुग्न कति हिँड्नु पर्थ्यो?
जङ्गल घारी थियो, फेरि जङ्गल घारी थियो थिएन।
बाटोघाटो थिएन?
अहिले पो बाटा नयाँ बाटा छन्, के छन्, बाटो बिर्सियो, अब हिँड्ने बाटो पनि बिर्सिन्छ अब त।
पहिला हिँड्ने बाटो छैनन् अहिले।
छैनन् अहिले, सबै मेटिएर मूल बाटा छ।
पहिलाको भन्दा राम्रो अहिले के के छ त?
अहिले त पहिलाको भन्दा त यहाँ त मेरो त कहिल्यै नि यो ठाउँमा मेरो जिन्दगी बित्दैन होला जस्तो लाग्छ। खोइ बित्यो अब चाहिँ, बित्यो अब चाहिँ सबै रमाइलो ठाउँ भयो अहिले चाहिँ।
बितो बितो। अब चाहिँ आफ्नै ठाउँ मन पर्न थाल्यो।
अब पहिले पहिले त अब जुका कुहिरो र पानी रहँदैन, झिमझिम पानी, पोखरीमा पोखरीको चाहिँ पानीको बुँदै हो भन्थे, हो त्यस्तै आइरहन्थ्यो पानी। अब जुका झरी खट्यो, अब यो उमेर भयो। अहिले राम्रै छ, सुखै छ अहिले,
अब तपाईँ राम्रो छ, सुख छ, राम्रो होस्, अझै राम्रो होस्। अनि अब तपाईँ कहाँ कहाँ जानुभयो डुल्न?
सुखै छ, दुःख छैन।
कहाँ जान पाए हुन्थ्यो? केही छ कि छैन त्यस्तो?
अब डुल्न त म अस्ति डुलेर आएँ, माइत घर भदाले डुलाएर ल्यायो, पर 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 उता इन्डिया, इन्डियामा भदा छ एउटा, त्यता गइयो।
कहाँ लगेर? इन्डिया घुमेर आउनुभयो?
अनि दिदीका छोराहरू छन्, दिदीका घरमा गइयो, बसेर डुलेर आइयो।
कतै तीर्थ व्रत कतै गर्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन?
खोइ अब तीर्थ व्रत खोइ कहाँ जानु होला र,
त्यस्तो जाउँ जाउँ लागेको छैन कहीँ पनि?
अब लाग्छ होला नि, अब कहाँ जानु र।
अनि धेरै बेर बात मार्यो कि अब तपाईँलाई यसो यसो चाहिँ भन्न पाए हुन्थ्यो, यो भन्न रह्यो जस्तो लागेको छ कि छैन केही?
अब खोइ त्यो एउटा गीत चाहिँ भन्नुला भनेको थिएँ, त्यो चाहिँ बिर्सियो हौ। लु बिरालो चढौ।
बिरालो।